यो संसारमा परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने मानिसहरू धेरै छन्, तर जीवनको सत्यतालाई सही तरिकाले बुझेर विश्वास गर्ने अनि स्वर्ग राज्यको जीवित प्रतिज्ञा सहितको विश्वासलाई कायम राख्ने मानिसहरू धेरै छैनन्।
세상에는 하나님을 믿는다고 하는 사람의 숫자가 참으로 많습니다만 참된 생명의 진리를 바르게 알고 또 바르게 믿고 하늘나라에 대한 산 약속을 가지고 믿음 생활을 지켜나가는 사람은 많지가 못합니다. 이래서 오늘 우리는 성경 66권 가운데 기록된 하나님의 그 생명의 진리, 이 생명의 진리를 바르게 알고 또 바로 지켜가서 영원한 하늘나라와 구원을 얻을 수 있는 우리 모두가 되어야 되겠습니다.
तसर्थ आज बाइबलका 66वटा पुस्तकमा अभिलिखित परमेश्वरको जीवनका सत्यताहरूलाई सही तरिकाले बुझेर त्यसलाई राम्ररी पालन गर्ने मानिसहरू भई अनन्त स्वर्ग राज्य र मुक्ति प्राप्त गर्ने हामीहरू सबैजना हुन सकौं।
그런 의미에서 오늘 우리 생명의 진리를 끝까지 지키자라는 주제의 말씀 함께 연구해 보도록 하겠습니다.
यो कुरालाई मनमा खोप्दै अन्त्यसम्मै जीवनको सत्यता पालन गरौं भन्ने शीर्षकमा आजको प्रवचन अध्ययन गर्नेछौं।
디모데전서
पहिलो तिमोथी अध्याय 6 मा हेरौं। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रिस्टको आगमनलाई प्रकट गर्नुहुनेछ।
기한이 이르면 하나님이 그의 나타나심을 보이시리니 하나님은 한 분이시고 홀로 한 분이신 유일하신 자시며 만왕의 왕이시며 만주의 주시요 오직 그에게만 죽지 아니함이 있고.
उहाँमा नै अमरत्व छ।
오직 그에게만, 누구에게만요?
उहाँमा नै भनेर कसलाई भनिएको होला? यहाँ परमेश्वरलाई जनाएर उहाँमा नै अमरत्व छ भनिएको हो।
하나님에게만 죽지 아니함이 있고 했습니다. 다시 말해서 죽지 않는다는 뜻이죠.
अर्को शब्दमा भन्नुपर्दा उहाँ मर्नुहुन्न भन्ने अर्थ होइन र?
죽지 않는다는 뜻은 다른 그 명사로 한번 표현한다면 뭐가 있다는 얘기입니까?
नमर्नु भन्ने शब्दलाई व्यक्त गर्नको निम्ति प्रयोग गर्न सकिने अर्को नामिक पद छ भने त्यो के होला? त्यो चाहिँ उहाँमा अनन्त जीवन छ भन्नु हो।
영생을 갖고 계신다는 뜻입니다.
उहाँ कहिले मर्नुहुन्न।
결단코 죽지 않습니다.
अर्को शब्दमा भन्नुपर्दा उहाँ नै अनन्त जीवनको सार हुनुहुन्छ।
다시 말해서 영원한 생명체 그 자체라 이겁니다.
त्यसो भए परमेश्वरमा मात्र अनन्त जीवन छ भने हामीले चाहिँ कसरी अनन्त जीवन धारण गर्न सक्छौँ होला?
그렇다면 영원한 생명은 하나님 한 분만 갖고 계시는데 우리가 어찌 영생을 가질 수 있겠습니까?
यदि यहाँहरूले म परमेश्वरलाई विश्वास गर्छु भन्दै दाबी गरे तापनि अनन्त जीवनको प्रतिज्ञा सुनिश्चित नगरिएको मण्डलीमा जानुहुन्छ भने त्यो बाटोले जीवनतर्फ नभएर निश्चय नै विनाशतर्फ डोर्याउँछ।
하나님을 믿는다고 하고 영생에 대한 확약이 없고 영생에 대한 약속이 없는 그러한 교회에 나가게 된다면 결단코 그 길은 멸망의 길이지 생명의 문이 아닙니다.
त्यसो भए परमेश्वरले केवल आफूसँग भएको कुरा पनि सारा मानव जातिसँग बाँड्ने कार्य कसरी सम्भव बनाउनुभयो भन्नेबारे यूहन्ना अध्याय 6 को सत्यताद्वारा अध्ययन गरौँ।
그렇다면 하나님에게만 있는 것을 어찌 온 인류 인생들에게 나눠줄 수 있도록 하셨는지, 그 방법에 대해서 요한복음 6장의 진리를 열어보도록 하겠습니다. 요한복음 6장 53절의 말씀 봅시다.
यूहन्ना अध्याय 6 को पद 53 मा हेरौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन।
예수께서 이르시되 내가 진실로 진실로 너희에게 인자의 살을 먹지 아니하고 인자의 피를 마시지 아니하면 너희 속에 생명이 없느니라. 내 살을 먹고 내 피를 마시는 자는 영생을 가졌고 마지막 날에 내가 그를 다시 살리리니 내 살은 참된 양식이요 내 피는 참된 음료로다.
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो।
내 살을 먹고 내 피를 마시는 자는 내 안에 거하고 나도 그 안에 거하나니 살아계신 아버지께서 나를 보내시매 내가 아버지로 인하여 사는 것 같이 나를 먹는 그 사람도 나로 인하여 살리라.
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ।
이것은 하늘에서 내려온 떡이니 조상들이 먹고도 죽은 그것과 같지 아니하여 이 떡을 먹는 자는 영원히 살리라.
स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। येशूज्यूको देह खाने र उहाँको रगत पिउने विषयमा सत्यता थाहा पाउनु र यो विधि बुझ्नु चाहिँ सिधै जीवनसँग सम्बन्धित छ।
예수님의 살을 먹고 피를 마시는 이 진리만 안다면, 이와 같은 방법만 안다면 이것은 곧 생명과 직결되어 있습니다.
हामीले खाएनौँ र पिएनौँ भने हामीमा के हुँदैन भन्नुभयो?
먹고 마시지 아니하면 뭐가 없다고 했습니까?
हामीमा जीवन हुँदैन।
생명이 없고 영생체이신 그리스도를 먹고 마시지 못한 사람은 생명이 없습니다.
अनन्त जीवन हुनुभएका ख्रिस्टलाई नखाने र नपिउने मानिसमा जीवन हुँदैन, किनभने उहाँमा नै अमरत्व छ भन्ने यथार्थता येशू ख्रिस्टमा मात्र पाइएकोले हो।
왜냐하면 오직 죽지 아니하는 것은 그리스도 예수 안에만 있기 때문입니다.
यो चाहिँ येशूज्यूमा मात्र पाइएकोले उहाँलाई नखाने र नपिउने मानिसमा अनन्त जीवन हुँदैन, तर खाने र पिउनेमा चाहिँ अनन्त जीवन हुन्छ भनेर परमेश्वरले भन्नुभयो।
예수님 안에만 있기 때문에 예수님을 먹고 마시지 못하면 영생 얻을 수 없고 먹고 마신 사람은 영생을 얻을 수 있다고 하니까 생명 얻는 방법의 그 기준이 여기에 바로 담겨 있다는 사실을 알아야 되겠습니다.
हामीले जीवन प्राप्त गर्ने मापदण्ड यहाँ समेटिएको छ भन्ने कुरा बुझ्नुपर्छ।
이 영원한 생명의 진리를 예수님께서는 무엇으로 남겨놓고 올리고 가시게 되는지 마태복음 26장으로 한번 옮겨가 보도록 하겠습니다.
येशूज्यूले आफू स्वर्गारोहण हुनुअघि अनन्त जीवनको सत्यताको रूपमा के छोड्नुभयो भन्नेबारे मत्ती अध्याय 26 मा हेरौँ। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
무교절의 첫날에 제자들이 예수께 나와서 가로되 유월절 잡수실 것을 우리가 어디서 예비하기를 원하시나이까? 저희가 먹을 때에 예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주시며 가라사대 받아 먹으라.
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेओ, खाओ, यो मेरो शरीर हो।
이것이 내 몸이니라 하시고 또 잔을 가지사 건배하시고 저희에게 주시며 가라사대 너희가 다 이것을 마시라.
तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
이것은 내 사함을 얻게 하려고 많은 사람을 위하여 흘리는 바 나의 피 곧 언약의 피니라.
바로 예수님의 살과 피를 먹고 마실 수 있는 진리를 유월절이라는 진리 가운데 우리 하나님께서는 뜻을 새겨놓으셨습니다.
परमेश्वरले येशूज्यूको देह खान र उहाँको रगत पिउन सकिने निस्तार चाडको सत्यतामा आफ्नो इच्छा खोपिदिनुभयो। येशूज्यूको देह खान र उहाँको रगत पिउन सकिने सत्यता अहिले निस्तार चाडभित्र लुकेको छ।
예수님의 살을 먹고 피를 마실 수 있는 진리를 유월절이라는 절기 안에다가 지금 감춰두고 계십니다.
तसर्थ पृथ्वीमा असंख्य मण्डलीहरू भएको वर्तमान समयमा हामीले यो मापदण्डद्वारा साँचो मण्डली र झुटो मण्डलीलाई सजिलै छुट्याउन सक्छौँ।
그렇다면 오늘날 수없이 많은 교회가 이 세상에 있습니다만 이것을 진리 교회와 거짓 교회를 쉽게 판별할 수 있습니다.
जीवन नभएको मण्डली र जीवन भएको मण्डली, बाहिरी आवरण मात्र भएको मण्डली र बाहिरी आवरण मात्र होइन कि भित्री सार पनि भएको मण्डली, हामीले यिनीहरूबीचको भिन्नता छुट्याउन सक्नुपर्छ।
생명이 없는 교회와 생명이 있는 교회, 없는 그 허울만이 있는 교회와 허울이 아닌 속 알맹이가 있는 교회, 이걸 구분해 볼 줄 알아야 되겠습니다.